यो कर्मचारीको पोसाकमा केही कर्मचारीहरूलाई बाहिर चौरमा देखेँ। मलाई थाहा भएन त्यो किन कर्मचारीहरू बाहिर निस्किनु भयो र के होला। यो त सरकारलाई अवश्य पनि थाहा छ। यसको जानकारी सरकारबाट प्राप्त होस् भन्नको निम्ति म सम्माननीयज्यूलाई रुलिङको अपेक्षा गर्दछु। सम्माननीय अध्यक्षज्यू, हाम्रो पार्टी सभापति, नेपाली काँग्रेसका सभापति गगन थापाको घरमा, घर नजिकै र मिडिया, एकदम वरिष्ठ मिडिया हाउसहरूको गेटमै लगेर केही व्यक्तिहरूले, को थियो के थियो हामीलाई थाहा छैन, तर लगेर गाडी राखेको रे भन्ने सुन्नमा आएको छ। त्यो के होला? शङ्कास्पद कुरा भयो। यहाँ को आएर आकाशबाट खसेर बस्ने कुरा भएन। र सुन्नमा अर्को पनि के आयो भन्दा हाम्रो पार्टी सभापति गगन थापाको घरमा गाडी राखेर निस्किएका व्यक्तिहरू चाहिँ सरकारी प्लेटका गाडी चढेर गए रे भन्ने पनि त्यति सुन्नमा आएको छ। त्यसको सत्य तथ्य के हो त्यो पनि म जान्न चाहन्छु। अध्यक्ष महोदय, सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। राष्ट्रिय सदाचार नीति 2083 लागू गर्ने सरकारी निर्णयलाई स्वागत गर्न चाहन्छु र यो लामो अभ्यासबाट, लामो छलफलबाट विकास आर्थिक मामिला तथा सुशासन समितिले एउटा प्रतिवेदन तयार गर्यो र त्यो प्रतिवेदनलाई प्रधानमन्त्री स्वयंले पनि यहाँ आएर जवाफ दिनुभयो, सभामा छलफल भयो। यसको चाहिँ मन्त्री परिषद बैठकबाट स्वीकृत भएको सदाचार नीतिको मुख्य आशय के थियो भने अध्यक्ष महोदय, भ्रष्टाचार नियन्त्रण होस्। हामी भ्रष्टाचारको बारेमा संवेदनशील छौँ। मुलुकमा यो पुराना दलहरूले भ्रष्टाचार गरे के गरे भन्ने जुन भाष्य तयार गरिएको छ, हामीले भ्रष्टाचार मुलुकको लागि राम्रो कुरा होइन, सुशासन र सदाचारिता चाहिँ मुलुकमा चाहिन्छ भनेर ठुलो अभ्यास गऱ्यौँ र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर यसको आशय थियो। अर्को नैतिक विचलनको न्यूनीकरण गर्नुपर्छ भन्ने, नैतिक विचलनको न्यूनीकरण, अध्यक्ष महोदय फेरि दोहोऱ्याएर भन्छु म, नैतिक विचलनको न्यूनीकरण र अर्को सुशासन कायम गर्ने। यसका निम्ति हामीले लामो अभ्यासबाट सरकारले यसको निर्णय गर्यो। यसले विस्तृत दायरा समेटेको पनि छ। सरकारी क्षेत्रमा मात्र नभई नागरिक, विधायिका, वित्तीय एवं कूटनीतिक क्षेत्रमा समेत पनि यसले काम गरोस् र मुलुकमा सुशासन कायम होस् भन्नको निम्ति हामीले यो प्रयत्न गऱ्यौँ। यसलाई सरकारले मान्यता दियो, यसका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल अहिले सक्रिय मनसुनको लगभग बीचतिर पुगेको छ। तीनवटा उच्च जोखिममा छौँ, बाढी, पहिरो र डुबान। हामी बाढीको पनि जोखिम छ, पहिरोको पनि जोखिम छ, डुबानको पनि जोखिम छ। यस वर्ष 5000 घरधुरीका झन्डै 2,26,000 नागरिक प्रभावित हुने अनुमान गरिएको छ। तर दुर्भाग्यको कुरा अध्यक्षज्यू, विपद सम्बन्धमा मुख्य काम गर्ने संस्था विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा कार्यकारी प्रमुखको नियुक्ति अझै गरिएको छैन। मान्छे नपाएर हो कि, त्यसलाई प्राथमिकतामा नराखिएको हो कि, सबै ठाउँमा नियुक्ति भयो। संविधानलाई नै च्यालेन्ज गरेर संवैधानिक परिषदको संशोधन गरेर पनि संसद त्यो प्रधान न्यायाधीश नियुक्त गरियो। तर अहिले त्यस्तो जोखिमको हेर्न पर्ने बेलामा नियुक्त हुन सकेको छैन। राजमार्गहरूमा असुरक्षा बढेको छ। तर सरकारको सम्बन्धित निकायले किन प्रत्येक दिन बेलैमा कुन जिल्लाको गण्डकी प्रदेशको हिमाली भागमा, बागमती प्रदेशको पहाडी भागमा आदि इत्यादि भनेको सुनिन्छ, तर ठ्याक्कै कुन ठाउँमा भन्यो यसको पनि प्रविधि छ, तर भन्दैन वा कुन जिल्लाको कुन एरिया वा कुन राजमार्गमा जोखिम छ भनेर पूर्व सूचना दिँदैन। युएनले सबैका लागि पूर्व सूचना प्रणाली अर्ली वार्निङ फर अल अन्तर्गत नेपाललाई छनौट गरेको छ। नेपाल यो जोखिम छ है नेपालमा भन्ने कुरा युएनले पनि यसलाई छनौट गरिसकेको छ। नेपालले यस सम्बन्धी रणनीतिक योजना पनि बनाएको छ।
तर सरकारले यसलाई अझै अनुमोदन गरेको छैन। किन हेलचेक्र्याइँ, यसलाई किन अनुमोदन गरिँदैन? युएनका सबै कुराहरू हतार हतारमा अनुमोदन गरिन्छ र यसलाई चाहिँ किन सरकारले अनुमोदन गर्दैन? सरकारले श्रम निरीक्षण सम्बन्धी आइएलओ कन्भेन्सन 81, आइएलओ कन्भेन्सन 81 र बाध्यकारी श्रम सम्बन्धी आइएलओ प्रोटोकल 29लाई पारित गर्ने प्रस्ताव अगाडि ल्याएको छ। म यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु सरकारलाई। यो ल्याउँदैछ भन्ने सुन्नमा आएको छ, यो गरोस्, धन्यवाद दिनु म मेरो कर्तव्य पनि हो र म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। तर यी सबैको अत्यावश्यक र चुरो भनेको आइएलओ कन्भेन्सन 87 हो, 87 हो। तर यसलाई चाहिँ व्यवस्था गरेको छ, यसलाई अघि बढाउन, पारित गराउन पनि म माग गर्दछु। र त्यही भित्र चाहिँ हाम्रा ट्रेड युनियनहरू खारेजी गर्ने कुराहरू पर्छन्, त्यसैले पनि यसले यो कन्भेन्सनलाई व्यवस्था गरेको मैले महसुस गरेको छु। कोही पनि नेपाली बाध्यतामा नपरी घर परिवार छाडेर विदेशतिर जाँदैन, यो हामी सबैलाई थाहा छ। त्यसमा पनि खाडी मुलुकमा श्रम गर्न जाने श्रमिकको कथा व्यथा कहाली लाग्दो हुन्छन्। यिनीहरूलाई निशुल्क पठाउने व्यवस्था गर्नुपर्नेमा अहिले लागि आएको 10,000 सेवा शुल्कलाई सरकारले बढाउने खोजी गरिरहेको जानकारी आएको छ। सरकार बढाउने होइन, घटाउनेतर्फ लागोस्, किनभने मजबुरीले, मैले अघि भनिसकेँ, मजबुरीले खाडीमा नागरिक जाँदैछ। सरकारको प्रारम्भिक दिनका हिँडाइ हेर्दा लक्षण राम्रो देखिँदैन। अध्यक्षज्यू, सरकारको हिँडाइ, म एकचोटि पाल्पा गएको थिएँ, अन्त मैले ख्याल गरेर रहन्छ। पाल्पामा जाँदा बस चढ्न आउँदा फेरि बस पार्कमा देखेँ, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे कुन्नी भनेर लेखेको थियो। सरकार पनि त्यस्तैमा छ कि जस्तो लाग्छ। 100 बुँदे तयार गर्यो, उसले आफै मनगढन्ते दफाहरू तयार गर्यो, त्यसलाई लागू गर्ने क्रममा नेताहरूको घरमा राति छापामार शैलीमा, हामीले त छापामार सुन्थ्यौँ, त्यस्तो छापामार शैलीमा नेताहरूलाई ल्यायो, जेलमा लग्यो र अनावश्यक रूपमा पहिला छानेर अनि त्यसपछि ल्याएको भए त, थुनेको भए त हुन्थ्यो नि, छान्दै नछानी किन ल्याउनु पर्थ्यो? त्यो छापामार शैलीमा काम गरेको छ। त्यसैले बिस्तारै, मैले अस्ति नै पनि भने, 5 वर्ष तपाईँको लागि समय छ, 5 वर्षमा बिस्तारै हिँड्नुहोस्, तपाईँकै हो, तपाईँले एकदम मजबुत बहुमत ल्याउनु भएको छ। यो बहुमतलाई जगेर्ना गर्नुहोस्, बिस्तारै जानुहोस्, शासन चलाउनुहोस्, नागरिकलाई दुःख नदिनुहोस् भनेर पहिला पनि भनेको थिएँ, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु अध्यक्षज्यू। सरकारी कार्यशैली हेर्दाखेरि चाहिँ तीनवटा प्रवृत्ति देखिन्छ। आतंक सिर्जना गरेर राज्य गर्ने, शासन गर्ने, आफू बाहेक सबैको अपमान गर्ने, हुर्मत लिने, आफू मात्रै हो अरू कोही पनि छैन, सबैलाई हुर्मत लिने र बालीमा जिरो गालीमा हिरो, सबैलाई गाली गर्ने। यी पुराना पार्टीले बाली लगाउनु पर्यो नि, जगेर्ना गर्नु पर्यो, त्यसलाई उत्पादन बढाउनु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो। गाली गरेर शासन हुन्छ? गाली गर्नेहरूलाई पनि ठाउँमा ल्याउन सक्नु पर्यो शासकहरूले, गाली गर्न भएन। तपाईँले लामो अभ्यास गर्नुभयो होला नि त, कुनै न कुनै ठाउँमा जागिर खाएको ठाउँमा गर्नुभयो होला, तपाईँको आफ्नो पनि घर परिवार होला। यस्तो तानाशाही प्रवृत्तिले शासन चल्दैन। यो त लोकतान्त्रिक मुलुक हो। हामीले लामो सङ्घर्ष गरेर हाम्रा मूर्धन्य नेताहरूले ठुलो रगत पसिना बगाएर ल्याएको सिस्टम हो यो। यो संविधान बनाउनलाई धेरैको रगत पसिना बग्या छ। सरकारले सुन्नुपर्छ यो कुरा। एक थोपा पसिना पनि नबगाएको मान्छेलाई शासनको माया हुँदो रहेछ, राज्यको माया हुँदो रहेछ, जनताको माया हुँदो रहेछ। माया नभएको प्रमाण त हामीले होल्डिङ सेन्टर सुनेका छौँ, देखेका छौँ। होल्डिङ सेन्टरमा गएपछि कति माया छ जनताप्रति भन्ने कुरा त्यसैले प्रमाणित गर्छ।